अहिले नेपालमा हालसम्म डिमेट अकाउन्ट खोल्ने मानिसहरूको सङ्ख्या 62.82 लाख रहेको छ, जसमा मेरो सेयर युजर्सको सङ्ख्या 53.37 लाख रहेको छ भने आइपिओ भर्ने मानिसहरूको सङ्ख्या लगभग 35.76 लाख रहेको छ, जुन टोटल मेरो सेयर युजर्स सङ्ख्याको 67% हो। यसका साथै हाल जम्मा आइपिओ भर्ने मानिसहरूको सङ्ख्याको 75% मानिसहरूलाई नयाँ आइपिओ निष्कासन सम्बन्धी जानकारी नभएको र सोसल मिडियाको पेज वा मेरो सेयरको करेन्ट इस्यु, अप्लाई फर इस्युमा गई दिनदिनै चेक गरिरहेको देख्न सकिन्छ। सोही विषयलाई आधार मानी आजको भिडियोमा म तपाईहरूलाई नयाँ निष्कासन हुन लागेको कुनै पनि कम्पनीको आइपिओ आफैले कसरी आफ्नै मोबाइल वा ल्यापटपबाट थाहा पाउने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र जानकारीमूलक लागे भिडियोलाई एउटा लाइक अनि सब्सक्राइब गर्नुहोला। नयाँ आइपिओ निष्कासन सम्बन्धी थाहा पाउनको लागि तपाईहरू आफ्नो मोबाइल वा ल्यापटपको जुनसुकै ब्राउजर ओपन गर्नुहोला। म यता मेरो ल्यापटपमा गुगल ओपन गर्दैछु र सर्च गर्नुहोला SEBON Sebon। Sebon search गरिसकेपछि तपाईहरूले यो पहिलो लिङ्कमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूमाझ सेबनको यो अफिसियल वेबसाइट ओपन हुनेछ। यति गरिसकेपछि तपाईहरूले यहाँ एउटा अप्सन देख्न सक्नुहुनेछ, सेक्युरिटी इस्युज। मोबाइलकर्ता साथीहरूले 3 लाइनमा क्लिक गर्नुहोला र तपाईहरूले पनि सेक्युरिटी अफ इस्युजको अप्सन देख्न सक्नुहुनेछ। त्यसमा जानुहोला र तपाईहरूले तल पब्लिक इस्युज आइपिओ भनेर देख्न सक्नुहुनेछ र त्यसमा गएपछि यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ, आइपिओ एप्रुभ र आइपिओ पाइपलाइन। आइपिओ एप्रुभमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूमाझ एउटा नयाँ पेज खुल्नेछ र यो पहिलो लिङ्कमा क्लिक गर्नुहोला, जुन सबभन्दा टपमा रहेको छ, यो इङ्ग्लिस लेखेकोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूमाझ यो लास्ट इयरमा खुलेको आइपिओहरूको कम्पनीहरूको लिस्ट देख्न सक्नुहुनेछ र कुनै नयाँ आइपिओ एप्रुभ भएको छ भने तपाईहरूले यो अन्तिम लाइनमा हेर्नुहोला र यसरी तपाईहरूले एप्रुभ भएको आइपिओ थाहा पाउन सक्नुहुनेछ। साथीहरू, फेरि सेबनको अफिसियल पेजमा जानुहोला र अब भने हामी हेर्नेछौँ कुन कुन कम्पनीहरूको आइपिओ आउनु बाँकी छ त र कहिलेसम्म आउँछ होला। त्यसको लागि तपाईहरूले फेरि सेक्युरिटिज इस्युजको पब्लिक इस्युज आइपिओमा गएर आइपिओ पाइपलाइनमा क्लिक गर्नुहोला र त्यसपछि अघि जस्तै यो सुरुको इङ्ग्लिस लेखेकोमा क्लिक गर्नुहोला। साथीहरू, तपाईहरू देख्न सक्नुहुन्छ यति धेरै कम्पनीहरूको आइपिओ पेन्डिङमा रहेको छ र यी कम्पनीहरूले धितोपत्र बोर्डबाट स्वीकृति पाउन साथ सर्वसाधारणमा यी कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाउनेछन्। साथीहरू, यो माथिको 19वटा कम्पनीहरू जुन तपाईहरूले देखिराख्नु भएको छ, यी कम्पनीहरूको आइपिओ आउन अझै समय लाग्न सक्ने देखिन्छ, किनभने यी कम्पनीहरूको प्रोसेसिङ स्ट्याटसमा हेर्नुहुन्छ भने यता लगभग सबै खाली भएको देख्न सकिन्छ। यसको मतलब यी कम्पनीहरूले धितोपत्र बोर्डलाई आवश्यक कागजात नबुझाएको देख्न सकिन्छ। र यसै गरी यो तल रहेको रिप्लाइड एन्ड अन्डर रिभ्यूभित्र रहेको लगभग 16वटा कम्पनीहरूको आइपिओ भने चाँडै नै सर्वसाधारणमा तपाईँ हामीहरूले भन्न सकिने देखिन्छ, किनभने यी कम्पनीहरूको प्रोसेसिङ स्ट्याटसमा हेर्नुहुन्छ भने लगभग सबै कम्पनीहरूले धितोपत्र बोर्डलाई आवश्यक कागजात बुझाइसकेको र धितोपत्र बोर्डबाट रिप्लाई आइसकेको देख्न सकिन्छ। र तपाईहरूले यताबाट कुन कम्पनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछ त भनेर पनि देख्न सक्नुहुनेछ। यता नेम अफ कम्पनी र नम्बर अफ सेयरबाट थाहा पाउन सकिन्छ। हवस् त साथीहरू, आजको भिडियोमा मैले तपाईहरूलाई कुनै पनि कम्पनीको एप्रुभड आइपिओ र पेन्डिङ आइपिओ आफैले आफ्नो मोबाइल वा ल्यापटपबाट कसरी हेर्न सकिन्छ त भन्ने कुरा सिकाएको छु। आशा छ तपाईहरूले आजको भिडियो मन पराउनु भएको होला र साथीहरू, आउने दिनहरूमा पनि म यस्तै नै सेयर बजार सम्बन्धी थप नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। भिडियो मन परे लाइक, सेयर अनि सब्सक्राइब भने नछुटाउनुहोला। धन्यवाद।